Press the bell icon on the YouTube app and never miss another update.
Hello and welcome to the Technical Support Nepal channel. र आजको भिडियोमा चाहिँ तपाईलाई म देखाउन जाँदैछु कुनै पनि एक्सटर्नल माइक्रोफोनलाई तपाईले आफ्नो मोबाइल फोनमा कसरी कनेक्ट गर्न सक्नुहुन्छ र कसरी वर्क गराउन सक्नुहुन्छ तपाईको स्मार्टफोनमा। र पहिला सुरु पनि मैले यो बोया बाई M1 को रिभ्यू भिडियो हालेको थिएँ र त्यसपछि चाहिँ अनि मैले मोबाइलमा बोया बाई M1 लाई कनेक्ट गर्दाखेरि माइकले काम गरिरहेको थिएन र मैले यो सेटिङहरू गरेपछि चाहिँ माइकले काम गर्न थालेको थियो र तपाईले पनि फलो गर्न सक्नुहुन्छ। कुनै पनि एक्सटर्नल माइक्रोफोनलाई मोबाइल फोनमा काम गराउने तरिका म आज यो भिडियोमा देखाउन जाँदैछु। यो भिडियोलाई पुरा हेर्नुहोला। र नर्मल्ली एउटा मसित मोबाइल छ, यो मेरो अर्को मोबाइल छ र यो मोबाइललाई मैले यो बोया बाई M1 connect गरेर अनि म भिडियो रेकर्डिङ सुरु गर्छु भने यो आवाज चाहिँ रेकर्ड हुँदैन बोया बाई M1बाट, मोबाइलकै एक्सटर्नल माइक्रोफोनबाट, इन्टर्नल माइक्रोफोनबाट रेकर्ड हुन्छ। र यसको प्रब्लमको सल्युसन चाहिँ के रहेको छ भने तपाईले एउटा अर्कै एप्लिकेसन युज गरेर तपाईले एक्सटर्नल माइक्रोफोनको अप्सन चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। मेरो यसमा एन्ड्रोइड 1 छ र तपाईको MIUI पनि हुनसक्छ, सामसुङको अर्को पनि हुनसक्छ र मोबाइल अनुसार छुट्टै छुट्टै अपडेटिङ सिस्टमहरू हुनसक्छ र छुट्टै छुट्टै अपडेटिङ सिस्टमहरूमा कुनै थोरै मात्रै अपरेटिङ सिस्टमहरू यस्तो हुन्छन् जुनको क्यामेरा एप्लिकेसनमा गएर एक्सटर्नल माइक्रोफोनको अप्सनलाई चाहिँ इनेबल गर्न मिल्ने हुन्छ। र त्यसले गर्दाखेरि हामी चाहिँ अर्को एउटा सफ्टवेयर डाउनलोड गरेर त्यसमा भिडियोको चाहिँ एक्सटर्नल माइक्रोफोन चाहिँ अन गर्नेछौँ र अन गरिसकेपछि हाम्रो बोया बाई M1ले चाहिँ काम गर्न थाल्नेछ र त्यसको फुल प्रोसेस देखाउन जाँदैछु। यो भिडियोमा चाहिँ पुरा हेर्नु होला त। र हामी आइसकेको छौँ हाम्रो एउटा फोन लिएर र यो फोनमा चाहिँ म अब एउटा ओपन क्यामेरा भन्ने एप्लिकेसन युज गर्न जाँदैछु र ओपन क्यामेराको एप्लिकेसन युज गरेर हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि बोया बाई M1लाई चाहिँ हामीले कनेक्ट गरेर हाम्रो माइक्रोफोनलाई चाहिँ बोया बाई M1को एक्सटर्नल माइक्रोफोनलाई हाम्रो मोबाइलमा चाहिँ युज गर्न सकिन्छ। म चाहिँ पहिला सुरु आफ्नो मोबाइलको चाहिँ प्ले स्टोरमा जानेछु र नर्मली म प्ले स्टोर ओपन गर्नेछु। प्ले स्टोर ओपन गरिसकेपछि सर्च गर्नेछु ओपन क्यामेरा भनेर, ओपन क्यामेरा भनेर सर्च गर्नेछु र ओपन क्यामेरा सर्च गरिसकेपछि ओपन क्यामेराको आउनेछ र 10 मिलियन प्लस डाउनलोड छ र एकदम राम्रो एप्लिकेसन छ। मैले अहिले रेकर्ड गरिरहेको पनि ओपन क्यामेराबाटै हो र यसमा सबै कस्टमली सेट गर्न सकिन्छ धेरै कुराहरू, जसले गर्दाखेरि धेरै फिचरहरू पाउँछ। र इन्स्टल गर्नेछु म यसलाई र इन्स्टलेसनमा अलिकति टाइम लाग्नेछ तपाईँको इन्टरनेट कनेक्सन अनुसार। जम्मा 1.47 MB को यो एप्लिकेसन रहेको छ र तपाईँले नर्मली डाटाबाट डाउनलोड गर्दाखेरि पनि धेरै लाग्दैन। र म ओपन गर्नेछु यसलाई र यहाँ पर्मिसन मागिरहेको छ, म एलाउ गरिदिनेछु, एलाउ गरिदिनेछु र ओके गरिदिनेछु। र तपाईँले देख्न सक्नुहुन्छ यो एप्लिकेसन मेरो ओपन भइसकेको छ, मेरो मोबाइल फोन। र मोबाइल फोन ओपन भइसकेपछि तपाईँलाई पहिला सुरु यो भिडियोको अप्सनमा जानुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले भिडियो गर्न सक्नुहुन्छ र यसबाट तपाईँले धेरै अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। बेस्ट सेटिङ ओपन क्यामेराको तपाईँले कुन कुन सेटिङमा रेकर्ड गर्न सक्नुहुन्छ ओपन क्यामेराबाट। र पहिला सुरु म सेटिङमा जानेछु, यहाँ कर्नरमा छ सेटिङको अप्सन र सेटिङमा चाहिँ तपाईँलाई भिडियो सेटिङमा जानुपर्ने हुन्छ। र भिडियो सेटिङमा गइसकेपछि तपाईँलाई एउटा अप्सन देख्नको लागि मिल्नेछ, स्क्रोल तल गरिसकेपछि अडियो सोर्स भनेर। र अडियो सोर्सको काम चाहिँ तपाईँको एक्सटर्नल माइक्रोफोनलाई पनि चुज गर्न मिल्ने खाले हुन्छ। र अडियो सोर्समा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ धेरै अप्सनहरू मिलाउनेछ, camcorder, external mic, default audio source, optimize for video calls र अरू अरू होइन। हामीलाई चाहिँ मेनली युज गर्नुपर्ने चाहिँ हाम्रो एक्सटर्नल माइक if present भनेको छ। यदि तपाईँले जोड्नु भएको छ भने अनि एक्सटर्नल माइक चुज गर्न सक्नुहुन्छ। जस्तै हाम्रो बोया बाई M1 छ र यसलाई हामीले चुज गर्नेछौँ एक्सटर्नल माइकलाई। र एक्सटर्नल माइकलाई चुज गरिसकेर अनि हामी क्यामेरा कनेक्ट गरेर बोया बाई M1लाई चाहिँ कनेक्ट गरेर अनि हामी रेकर्ड गर्न सुरु गर्छौँ भने हाम्रो चाहिँ यो काम हुन्छ। र यो ट्रिक्स तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोस् र आजको लागि यति नै, बाई बाई।